छिरा छैन, तर मजा आयो, बहुत मजा आयो। दारी सारी उहाँले टक्क अब स्पा गरिदिनुहुन्छ। कसैलाई मलाई भेट्न मन लाग्छ भने नि यहाँ आउँदा हुन्छ अरे। यो लुक पनि सुहाउँदो रहेछ मलाई।
के भन्नुभयो?
यो यस्तो लुकमा पनि सुहाउँदो रहेछ मलाई। खासमा म यो चाहिँ यहाँ आउनुको कारण चाहिँ के भन्दाखेरि अब सीताको फेरि सुटिङ हुँदैछ, त्यसको लागि चाहिँ म अलिकति म्याच्योर देखिनुपर्छ अरे। त्यो यसो दारी सारी कपाल सपाल थोरै स्ट्रङ गरेर राखेको, बच्चाको बाउ देखिनु पर्ने रे यसपालि कस्तो हुन्छ है। हुन्छ।
उमेर चाहियो नि म।
दाइ दर्शन।
जय होस्।
यो चाहिँ दाइ र भाइको मात्रै एउटा सानो म क्लिप काटेर युट्युबमा हाल्ला छु, सर्ट्सहरू। हाम्रो एकदम प्रिय, मेरो एकदम प्रिय दाइ सुपरस्टार रमित ढुङ्गाना दाइसँग आज हामी पेप्सीकोला जाँदैछौँ।
पुरानो सिनेमा।
ए, पुरानो सिनेमा दाइको जन्मस्थान जाँदैछौँ। अब टक्कै यो भ्लग चाहिँ अब भ्लग भनौँ भन्नाले सर्ट्स भनौँ न युट्युबको लागि। यो आउँदैछ, हेर्नु होला। अझै हामी केही बातचित हामी गर्छौँ दाजुभाइ। टक्कै यहाँ फोकसमा रहेछ। बरु म फोकसमा नभए पनि दाइलाई फोकसमा राख्छु। जाउँ दाइ।
म धेरै फोकसमा भइसकेँ। पालो तिमीहरूको।
हो दाइ। होइन, अब त्यो नि हो दाइ, त्यो होइन। अलिअलि पालो आउनु नि आउनु पऱ्यो। दाइको आशीर्वाद छ, आइ नै हाल्छ।
नयाँ नयाँ पालो आउनु पऱ्यो नि।
आइ नै हाल्छ दाइ। र अब हामी अर्को प्रोजेक्टको लागि पनि हामी तयारीमा छौँ। एउटा हामीले धेरै राम्रो सिनेमा बनाएको थियौँ, नमेटिने घाउ भन्ने। त्यो कारणवश चल्न सकेन हलमा, तर फिल्म एकदमै राम्रो थियो। एसिड सर्भाइभरको लागि हामीले सिनेमा बनाएको थियौँ, उनीहरूको बायोपिकमा। यस्तै सामाजिक सिनेमा फेरि अर्को पनि हामी बनाउने, हामी भनेर दाइले रेडी गर्दै हुनुहुन्छ, अनि दाइको डिरेक्सनमा फेरि अर्को काम पनि गर्न पाइन्छ भन्ने आश छ। त्यो फिल्म चाहिँ अब हामी नितान्त बिना पोलिटिकल पार्टिज केही पनि नघुसाइकन है, केही नगराइकन हामी एकदम नितान्त सिनेमा बनाउँछौँ। त्यो चाहिँ हामीले अस्ति नेपाली पनि दाइले त्यस्तो मनसाएर बनाउनु भएको थिएन, तर त्यो बेलामा दाइ जे थियो रियालिटी देखाउनु खोज्नु थियो दाइले। त्यो बेलामा अलिअलि पब्लिकलाई चित्त बुझेन, तर यो पालि चाहिँ दाइले एकदमै नितान्त अडियन्सको लागि, दाइको फ्यानहरूको लागि सिनेमा बनाउनुहुन्छ। दाइ आफै पनि देखिनुहुन्छ।
कमब्याक गर्छु।
यो त एक्सक्लुसिभ दाइ, मेरोबाट एक्सक्लुसिभ न्युज आउँदैछ दाइको कमब्याक। चाँडै त फिल्मको नाम चाहिँ दाइले आफै घोषणा गर्नुहुन्छ। ल त अब हामी पुरानो सिनेमा हल पुगेपछि देखाउँछौँ। यो चाहिँ हाम्रो रमित दाइको घर हो, घर बन्दैछ। होइन दाइ, घर नै सुरु गर्छु। दाइ धेरै पछि घर हेर्न जाँदै हुनुहुन्छ, घर बन्दैछ। टट्ट हामी अहिले यहाँ पेप्सीकोला चोकमा रमित दाइलाई भेट्न मन छ भने यहाँ पेप्सीकोला चोकमा आएर यो रमित दाइको घर, रमित दाइको घर हो। जय शम्भु। ए, यो चाहिँ अलिकति डर लाग्छ दाइ, अलिक डर लाग्छ मलाई चाहिँ यस्तो फेरि। यहाँबाट काठमाडौँ त कस्तो सोलिड देखिन्छ है। आम्बो ए, कस्तो सोलिड देखियो ल। ए, कस्तो मजा। जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु। हो, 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 हो। एकदम एक्सक्लुसिभ कुराहरू मात्रै आइरहेछ मेरो भ्लगमा आज चाहिँ। आज सबै रमित दाइको र मेरो मात्रै आइरहेछ दाइको घर। हामी यहाँ माथि टपमा गएर देखाउँछौँ भ्यू।
दाइको घरबाट कस्तो दामी देखिन्छ भ्यू। सातवटा फ्लोर छ है दाइ। 7 तलेमा 5 तले रेन्टमा, 2 तले माथि टप दाइको आफू बस्ने ठाउँ। यो चाहिँ एक्सक्लुसिभ हुनेवाला छ, कसैले पनि गरेको छैन यो काम, रमित दाइको घर देखाउने काम जो मैले गर्दैछु। सो हेर्नु होला सबैजनाले एन्डसम्म। शीर्षक नै दाइ रमित दाइको 7 तले घर भनेर आउँछ। अब यहाँ यति एयरलाइन्स, तर दाइ यहाँबाट त भ्यू त है सोलिड देखिन्न त आँदै अम्बे। ठ्याक्कै मेरो पछाडि चाहिँ अहिले बुद्ध एयरको टेकअप हुन आँटिरहेको छ। खै यहाँ के देखाएको छैन, ए प्लेन गुडिरहेछ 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 गुडिरहेछ। म अहिले फोकस आउटमा छु। सही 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 सही। दाइ दाजुभाइ टक्क दाइको घर हामीले राउन्ड हानेपछि अब हामी जाँदैछौँ रेस्टुरेन्टमा खाजा खान। अनि त्यहाँ अब हामी गएर के के हुन्छ टक्क तपाईँहरूलाई विस्तृत रूपमा भन्छौँ। दाइलाई चाहिँ आउनु मन थिएन, तर पनि मेरो फोर्सले गर्दा दाइले नाइ भन्नु सक्नु भएको छैन। तर दाइले अलिअलि चाहिँ नकि जोस् भन्ने चाहिँ भइरहेछ। ठिकै छ। आज एकचोटि अब म अहिलेसम्म हजुरले फोर्स नै गरेको थिइनँ नि दाइ।
ठिक छ।
ठिक छ दाजुभाइ, पछि हाम्रो दाइ र मेरो मेमोरीको लागि पनि हो यो। अनि प्लस सबैले यति माया गर्नुभएको छ, अझै माया गर्नु होला।
युट्युबहरूमा राख्ने त होइन नि?
हजुर, युट्युब सर्ट्समा राख्ने दाइ, सर्ट्समा सर्ट्समा राख्ने हो। अनि त्यो भएको भएर चाहिँ त्यति हो।
ल सबैले जसले हेर्नुहुन्छ नि, मेरो नमस्कार सबैमा।
दाइको नमस्कार। अनि दाइहरू?
मेरो भाइ सन्दीपलाई चाहिँ माया गरिदिनु।
माया गरिदिनु होला, धेरै माया गरिदिनु होला। अन्त एउटा कुरा चाहिँ मलाई के अरे, मलाई पनि सोध्न मन लाग्यो, मैले सोधिरहेको छु हजुरलाई होइन, तर अडियन्सको हिसाबले मलाई सोध्न मन लागेको चाहिँ अडियन्स धेरैले हजुरको कमेन्ट देखिरहेको हुन्छ कि मैले, हजुर किन नआउनु भएको नेपाली सिनेमामा, हजुर आउनुभयो हामी फर्स्ट डे फर्स्ट सो हेर्न जान्छौँ भन्ने अडियन्सहरू कति हुनुहुन्छ दाइ, उहाँहरूको लागि तपाईँले केही शब्द भन्नै पर्छ।
यस्तो भयो कि धेरै फिल्म खेलियो।
हजुर दाइ।
अब फिल्म चाहिँ कस्तो चाहिँ बन्नुपर्छ र अब यत्रो फिल्म खेलिसकेको नायकहरूले कस्तो फिल्म बनाउनु पर्छ र दर्शकले कस्तो फिल्म हेर्नुपर्छ भन्ने किसिमको चाहिँ मेरो सोचाइ अलिकति फरक भएको हुनसक्छ। जस्तो मैले नखेले होइन, बुद्ध बोर्न इन नेपाल भन्ने खेलेँ, भगवान् गौतम बुद्ध नेपालमै जन्मेको हो भनेर फिल्म बनाएँ होइन। त्यसपछि नमेटिने घाउ जुन एसिड सर्भाइभरहरू नेपालमा 33 जना छन्, उहाँहरूको चाहिँ उहाँहरूलाई कसरी एसिड पऱ्यो भनेर पनि मैले बनाएँ। र मलाई चाहिँ फिल्म चाहिँ कस्तो भने अब राष्ट्रियता होस् फिल्ममा, समाजमा घटेको घटना होस् होइन, केही समाजलाई केही फाइदा होस् त्यो चलचित्र हेरिसकेपछि भन्ने मेरो सोच रहिरह्यो।
हजुर
र त्यो सोच चाहिँ गलत हो भन्ने किसिमको पनि पऱ्यो क्या मलाई। दुई दुईवटा फिल्म मैले बनाउँदाखेरि त्यसको नतिजा राम्रो नआएको, एउटा त अब बोइकटै भइहाल्यो फिल्म होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले चाहिँ अलिकति छ। अब कमब्याक त गर्ने हो, खेल्ने हो।
कमब्याक गर्ने भयो नि दाइ।
दर्शकहरूले यति माया दिएर रमित ढुङ्गाना बनाइदिनु भएको छ होइन।
हो नि।
यो ठाउँमा त मलाई दर्शकको मायाले भएको हो नि त होइन।
हजुर दाइ।
अनि यत्रो वर्ष अब फिल्म नखेलेको त्यही पनि माया गरिदिइरहनु भएको छ। मैले सबै कमेन्टहरू पढ्ने गर्छु है,
हजुर पाइन्छ,
आउँछु।
आउनुपर्छ दाइले, आउँछु भन्नुभएको छ। यो चाहिँ एक्सक्लुसिभ हो। दाइ आउनुहुन्छ भने दाइले एकदम के अरे स्क्रिप्टमै काम भइरहेछ अहिले दाइको स्क्रिप्ट प्लस दाइले आफ्नो फिजिकलमा पनि मेन्टेन गरिरहनु भएको छ, जिम गइरहनु भएको छ, काम भइरहेछ। आएपछि धुम धडाका साथ जीवनदाताको शनि भएर आउनुहुन्छ दाइ। ल see you guys.